नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म मिलन जीसी। दर्शकवृन्द, आज हामी गरिबी निवारण कोषको बारेमा केन्द्रित छौँ। गरिबी निवारण कोषको काम नाम अनुसारकै गरिबी हटाउनका लागि हो। कर्मचारीले लामो हात नगरून् भनेर त्यहाँ जाने कर्मचारीलाई राम्रै सेवा सुविधा दिएको हुन्छ। कर्मचारी नै गरिब परेछन्। मानसिक रूपमा गरिब भएपछि मान्छेलाई जति भए पनि नपुग्ने रहेछ। आफ्नै गरिबी निवारण गर्नतिर लागेछन् गरिबी निवारण कोषका कर्मचारीहरू। यो हेर्नुहोस्।
गरिब जनताको आर्थिक स्तरमाथि उकास्ने उद्देश्यका साथ गठन भएको गरिबी निवारण कोषमा भएको भनिएको भ्रष्टाचार काण्डले सबैलाई आश्चर्यचकित पारिदिएको छ। यसअघि पनि कोषका कर्मचारीहरू भ्रष्टाचारको मुद्दामा मुछिएका थिए। अहिले पुनः कोषका अधिकारीहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले झुठो बिल बनाएर 4 करोड रुपैयाँ भन्दा बढी हिनामिना गरेको आरोपमा गरिबी निवारण कोषका 36 अधिकृत कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेसँगै कोषभित्रको भ्रष्टाचार सतहमा आएको हो। कोषका अधिकारीहरूले विभिन्न 3 आर्थिक वर्षमा कार्यक्रम र भ्रमण खर्चको नाममा आपसी सल्लाहमा अनियमितता गरेको दाबीसहित अख्तियारले वैशाख 5 गते विशेष अदालतमा मुद्दा दायर गरेको हो। कोषका अधिकारीहरूले आर्थिक वर्ष 66-67मा 96,25,430 रुपैयाँ 75 पैसा, आर्थिक वर्ष 2067-68मा 1,84,42,969 रुपैयाँ र आर्थिक वर्ष 2068-69मा 1,54,19,516 रुपैयाँ र 50 पैसा गरी 3 आर्थिक वर्षमा 4,34,87,916 रुपैयाँ 50 पैसा हिनामिना गरेको भन्दै मुद्दा दायर गरेको छ। कोषलाई गैर कानुनी हानि नोक्सानी र आफूहरूलाई गैर कानुनी लाभ पुर्याई भ्रष्टाचार गरेको पुष्टि भएको भन्दै अख्तियारले सम्बन्धित व्यक्तिबाट कसुर अनुसार बिगो तथा सजायको माग दाबी गरेको छ। भ्रष्टाचारमा मुछिने गरिबी निवारण कोषका अधिकारीहरू यस्ता छन्। राजबाबु श्रेष्ठ, कार्यकारी निर्देशक, उनीसँग 4,31,05,590 रुपैयाँ 25 पैसा बिगो माग दाबी गरिएको छ। प्रवीण घिमिरे, लेखा अधिकृत घिमिरेसँग 4,26,02,327 रुपैयाँ 25 पैसा माग दाबी गरिएको छ। मनोज चिपालु, वित्त तथा प्रशासन प्रमुख, निजसँग 4,29,85,238 रुपैयाँ 25 पैसा माग दाबी गरिएको छ। दिलीप राज जोशी, लेखा अधिकृत, निजसँग 9,49,646 रुपैयाँ माग दाबी गरिएको छ। सचिश कुमार चौधरी, लेखा सहायक, निजसँग 27,20,590 रुपैयाँ 50 पैसा माग दाबी गरिएको छ। त्यस्तै कार्य प्रबन्धक दीपा रेग्मी, झरेन्द्र बहादुर सिंह, निरक बहादुर सुनार, रविन्द्र कुमार सुवाल, रमेश लामा, ओम प्रसाद पौडेल, मीना नकर्मी, महेश कुमार शाही, विक्रम कार्की, लोकेन्द्र सिंह बडाल, पदम सिंह ठगुन्ना, प्रमोद कुमार जोशी, भूपानन्द विक, कमल बहादुर थिङ, मालती चौधरी, सजदा खातुन, नवीन कुमार पोखरेल, रामबहादुर भूषाल, अमर कुमार पाखरिन, प्रवीण मानन्धर, बालकृष्ण विश्वकर्मा, कृष्ण बहादुर सेरला, तारा प्रसाद जोशी, ईश्वरीलाल विक, मनोज कुमार गुप्ता, प्रदीप पौडेल, अरुण पाण्डे, अच्युतमान सिंह प्रधान, निर्मल पन्त, सुमिता मल्ल र वातावरणीय अधिकृत अविशेष न्यौपाने रहेका छन्। गरिब तथा पिछडिएका वर्गको उत्थानका लागि भन्दै विक्रम सम्मत 2060 सालमा स्वायत्त संस्थाका रूपमा कोषको स्थापना गरिएको भए पनि संस्था भ्रष्टाचारको चंगुलमा स्थापना कालदेखि नै मुछिँदै आएको छ। प्रबन्धकको रूपमा जिल्ला पठाउने विषयमा निर्णय भएपछि लामो समयदेखि गरिबी निवारण कोषका कर्मचारीहरू बीच को कुन जिल्लामा जाने र कसले कुन काम गर्ने भन्ने विषयमा चर्को मतभेद बढ्दै गएको थियो। सोही मतभेदका कारणले गर्दा अख्तियारले पटक पटक गरिबी निवारण कोषका कागजातहरू नियन्त्रणमा लिएर छानबिन गर्दै आएको थियो। यसअघि 2071 साल फागुन 27 गते अख्तियारले भ्रष्टाचारको आरोपमा 3 करोड भन्दा बढी बिगो माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। सो मुद्दा अहिले पनि विचाराधीन छ। अहिले 36 कर्मचारी विरुद्ध अख्तियारले दायर गरेको दोस्रो मुद्दा हो। यसरी अख्तियारले सार्वजनिक गरेको 36 जना मध्ये 5 जना कर्मचारीलाई यसभन्दा अघि पनि अख्तियारले मुद्दा दायर गरिसकेको थियो। विक्रम सम्वत 2060 सालमा गरिबी निवारण कोष कार्यविधि मार्फत स्थापना भएको हो। सो परियोजना 2074 सालसम्मको लागि विश्व ब्याङ्क तथा सरकारी कोषबाट सञ्चालन भइरहेको छ। देशकै गरिबी निवारणका लागि बनेको कोषमा देखिएको भ्रष्टाचारको लहरले धेरैको मुटु कमाएको छ।
कर्मचारी प्रशासन यति पैसामुखी भएको छ कि यो पैसा बाहेक अरू केही चिन्दैन। अपवाद बाहेक सबै भ्रष्ट छन्, जसलाई मुद्दा चलाए पनि हुने जस्तो। हिजो आज कार्यालय कक्षमा सीसीटीभी जडान गरिएको छ। कर्मचारीले टोयलेटमा मोलतोल गर्न थालेको बताइन्छ। मानसिक रूपमा दरिद्रहरू राष्ट्र सेवकको बिल्लामा उभिन थालेका छन्। स्वाभिमानी राष्ट्र सेवक बिना देश बन्दैन। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी गरिबी निवारण कोष र अख्तियारको निशानामाथि चर्चा गरिरहेका छौँ। अख्तियारको अनुसन्धान पनि माछो माछो भ्याकुतो हुने गरेको छ। विगत त्यस्तै भन्छ। यो हेर्नुहोस्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि कर्मचारी स्वतः निलम्बनमा पर्दछन्। गरिबी निवारण कोषका 36 जना कर्मचारी निलम्बनमा परेका छन्। एकैपटक धेरै कर्मचारी निलम्बनमा परेपछि कोषमा कर्मचारी खाली जस्तै भएका छन्। यसअघि अख्तियारले कोषका कार्यकारी निर्देशक राजबाबु श्रेष्ठलाई पदको दुरुपयोग गरेको भन्दै निलम्बन गर्न सरकारलाई निर्देशन दिएको थियो। झण्डै 10 वर्ष कोषको निर्देशक रहेका श्रेष्ठ 15 महिना अघि निलम्बनमा परेका थिए। श्रेष्ठको निलम्बन भएको एक महिना पनि बित्न नपाउँदै अख्तियारले गरिबी निवारण कोषका 14 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। झण्डै एक वर्षको अन्तरालमा अख्तियारले 3 पटक गरिबी निवारण कोषमाथि धावा बोलेको हो। आर्थिक वर्ष 66-67 र 67-68 मा 2,78,61,361 रुपैयाँ हिनामिना गरेको भन्दै सो कार्यमा संलग्न 14 जना विरुद्ध बिगो अनुसारको दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। फागुन 27, 2071मा अख्तियारको निशानामा परेका कोषका कर्मचारी यस प्रकार थिए: लालबहादुर शिवा, धनराज शाह, अजय कुमार पटेल, सञ्जय कुमार झा, जयराज पन्त, सन्दीपनाथ उप्रेती, अखिलेश चन्द्र दास, हरेराम वाग्ले, दुर्गाबहादुर गान्धारी, दिलीपराज जोशी, प्रवीण घिमिरे, मनोज चिपालु, सतीश कुमार चौधरी, राजबाबु श्रेष्ठ। त्यतिबेला निलम्बनमा परेका कर्मचारीमाथि फेरि पनि मुद्दा दायर भएको छ। पहिलेभन्दा फरक प्रसङ्गको आर्थिक अनियमिततामा संलग्न भएकाले उनीहरूमाथि मुद्दा दोहोरिएको अख्तियारका प्रवक्ता कृष्णहरि पुष्करले जानकारी दिए। दोहोरो मुद्दा खेप्ने कर्मचारी यस प्रकार छन्। राजबाबु श्रेष्ठ, तत्कालीन कार्यकारी निर्देशक, उनीसँग अहिले 4,31,05,590 रुपियाँ 25 पैसा बिगो माग दावी गरिएको छ। एक वर्ष अघिको मुद्दामा 2,73,55,322 रुपियाँ माग दावी गरिएको थियो।
प्रवीण घिमिरे तत्कालीन लेखा अधिकृतसँग अहिले 4,26,02,327 रुपैयाँ 25 पैसा माग दाबी गरिएको छ। एक वर्ष पहिले 2,76,33,964 रुपैयाँ माग दाबी गरिएको थियो। मनोज चिपालु तत्कालीन वित्त तथा प्रशासन प्रमुखसँग अहिले 4,29,85,238 रुपैयाँ 25 पैसा माग दाबी गरिएको छ। पहिले 2,25,29,481 रुपैयाँ माग दाबी गरिएको थियो। दिलीप राज जोशी तत्कालीन लेखा अधिकृतसँग अहिलेको मुद्दामा 9,49,646 रुपैयाँ माग दाबी गरिएको छ। पहिलेको मुद्दामा 20,84,461 रुपैयाँ माग दाबी गरिएको थियो। सतीश कुमार चौधरी लेखा सहायकसँग 27,20,590 रुपैयाँ 50 पैसा माग दाबी गरिएको छ। पहिले 30,56,708 रुपैयाँ माग दाबी गरिएको थियो। यो मुद्दा अहिले पनि विशेष अदालतमा विचाराधीन छ। अख्तियारले मुद्दा दायर गर्दा ठूलै काम गरेको जस्तो लाग्ने गर्दछ, तर अधिकांश मुद्दा अदालतमा फिक्का देखिने गरेका छन्। अख्तियारको हचुवा अनुसन्धान वा अदालतको आग्रह पूर्वाग्रह, चलनचल्तीको भाषामा भन्दा माछाहरू अदालत पुगेपछि फुत्किने गरेका छन्। यसअघि अख्तियारले चर्चित नेताहरूलाई अनुसन्धानका लागि पत्राचार गरेको प्रसंगले राजनीतिक बजार तताएको थियो। 2072 सालको मङ्सिर तेस्रो साता निम्न अनुसारका व्यक्तिलाई अनुसन्धानका लागि भन्दै 7 दिनभित्र अख्तियारमा हाजिर हुन पत्राचार गरिएको थियो। राजेन्द्र पाण्डे पूर्व मन्त्री, सुरेन्द्र पाण्डे पूर्व मन्त्री, विद्याधर मल्लिक पूर्व मन्त्री, रामकुमार श्रेष्ठ पूर्व मन्त्री, छविराज पन्त पूर्व मन्त्री, शङ्कर कोइराला पूर्व मन्त्री, उमाकान्त झा पूर्व मन्त्री, टेकबहादुर थापा घरती पूर्व मन्त्री, कृष्णबहादुर महरा पूर्व मन्त्री, लार्क्याल लामा पूर्व मन्त्री, वंशीधर मिश्र पूर्व मन्त्री, नीलम केसी खड्का पूर्व मन्त्री, उत्तम कुमार भट्टराई कृषि सचिव, शान्त बहादुर श्रेष्ठ स्वास्थ्य सचिव, अनुप कुमार उपाध्याय सिंचाई सचिव, रविन्द्र प्रताप शाह सांसद र पूर्व आइजिपी, इच्छाराज तामाङ सांसद र व्यवसायी, जनार्दन ढकाल सांसद र व्यवसायी, विक्रम पाण्डे सांसद र व्यवसायी, उमेश श्रेष्ठ सांसद र स्कुल सञ्चालक, गीता राणा सांसद र स्कुल सञ्चालक, बाबुराम पोखरेल सांसद र स्कुल सञ्चालक, विजय पौडेल एमालेका पूर्व सांसद, राजेन्द्र सिंह भण्डारी एआइजी, विजयलाल कायस्थ डीआइजी, भोजराज घिमिरे पूर्व मुख्य सचिव र पूर्व राजदूत, कनकमणि दीक्षित साझा यातायातका अध्यक्ष एवं हिमाल मिडियाका प्रकाशक, गोपालबहादुर खड्का आयल निगमका कार्यकारी निर्देशक, राजकुमार अग्रवाल व्यवसायी। अदालतले यी 29 जनाकै बैंक लकर समेत बन्द गर्न पत्राचार गरेको थियो। यी 29 जना माथिको अख्तियारको कारबाही कहाँ पुग्यो, अहिले गुपचुप छ। अख्तियार प्रवक्ता पुष्करका अनुसार अनुसन्धान जारी छ। अख्तियारले लकर सिलबन्दी गर्न आदेश दिएका सांसद लार्क्या लामाको लकरमा अर्को प्रसंगमा 6 महिनापछि प्रहरीले छापा मार्दा बन्दुकको गोली भेटिएको थियो।
गम्भीर बनाऊ, घुस्याहरू धमिरा हुन्, घुस दिनेहरू पनि धमिरै हुन्। तपाईसँग मोबाइल छ, त्यहाँ रेकर्डर हुन्छ, सके भिडियो नै रेकर्ड गरौँ, नसके पनि अडियो रेकर्ड राखौँ। त्यसपछि कर्मचारीले तपाईसँग घुस माग्दैन, माफ माग्न थाल्छ। उसका विरुद्ध उजुरी गर्न तपाईसँग प्रमाण हुन्छ। आफूले घुस दिने तर घुसको विरोध गर्ने पनि धमिरै हुन्। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।